राईमाईलाले गाउँ छोड्यो रे।
बाजे
लु के देम they
छोडो छोडो छोडो।
लु
लु लु लु लु लु
राईमाईलाले गाउँ छोड्यो रे।
आफै उरुर।
के भएर चाहिँ दुख्यो त नि?
अचानक उड्डलिसा झाँगडाका
बिस्तारै बिस्तारै गर्नुपर्छ नि त नि।
जर
हामी त ऊ ढुलेर आयौँ उता देमालाई भेटेर अनि कुरा पो गऱ्यौँ अनि आयौँ हौ।
अनि
अनि यसरी त गर्नु भएन नि हौ, घर त अँधेरै छोडेर आएछ त हौ।
ए ल के म त बिर्सी गएँ नि हौ, अनि बत्ती ल्याउनु।
त्यहाँ बत्ती त ल्याउनु पर्यो नि। बाउको घर चाहिँ अँधेरो, आमाको घर चाहिँ झिलिमिली भएर त भएन नि हौ।
लु हामी चाहिँ लाग्यौँ कि तिमीले बत्ती बालेर हौ है।
लौ लौ, अब सबै हेरी ल्याउँदा त घरमा बुहारी पो ले भन्छ हौ।
ल पाएर अस्तिदेखि अनि आउनु हुँदैन न त कुद्दै आउने मान्छे नि त नि।
होइन
झर्दा नि झर्नु कस्तो दामी देखेको नि त्यहाँ, हेर्नु नि देमा।
आम्मा कस्तो खतरा देखिएको।
के
ल लु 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 उफ्रियो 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 उफ्रियो, फेरि उफ्रे जस्तो गरो, फेरि झस्कियो।
दामी है, किन यस्तो हुन्छ हौ?
फोटो खिचिदिउँ। कस्तो दामी दामी देखियो साँच्चै।
खतरा देखेको सी।
ल साथीहरू, हाम्रो मान्द्राबाट देखिएको यो चाहिँ दृश्य एकदम राम्रो। सर क्यामेरा घुमाउँदा ट्याक्क हाम्रो गाउँ। उहाँ हुनुहुन्छ हाम्रो रक्षा किराँतीको
यस, मेरो देमा, मेरो बाउ अनि देमाको श्रीमान चाहिँ दाजुभाइको छोरा।
देमा काका बडाउको छोराहरू।
हाम्रो दिवा चाहिँ एउटै हो।
लालजाउँ चाहिँ ऊ दिवा
हाम्रो बा देवालाई चाहिँ राईमाइला, दिवालाई चाहिँ राईमाइला भन्छ होला है।
ल
उसले राई पो ऊ गर्यो।
देव बाजेलाई त राई बुढो, बाजे
कहाँ?
जिम्मावाल थियो कि अरे, अनि जिम्मावालले गरेर राई भयो।
अन्त राईमाइला भन्थ्यो नि त बाजे चाहिँ होला। देवाको नाम त राईमाइला त होइन होला नि त खासमा त।
देवा राईमाइला, देवा राईमाइला, बाजे चाहिँ राई बुढो।
छोरा देवाको
राईमाईलाले गाउँ छोड्यो रे।
बाजे।
लु के देम they
छोडो छोडो
लु तिर्दिन न त नि अनि।
लु एकपल्ट।
राईमाइला
खोइ भन।
राईमाईलाले गाउँ छोड्यो रे।
अस्ति उसले रेडियोमा त्यसै त्यहाँदेखि पर्वतले राईमाइलाले
ल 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 ल।
भन्छ मलाई।
देमा लु न।
ल
तपाईँ त अनि तपाईँलाई त आफ्नै श्रीमानको गीत पो निक्लेछ भन्नु जस्तो लाग्यो नि।
अनि हो
देवाको नामै राईमाइला थियो नि त है।
अन्त हाम्रो देवाको नामै राईमाइला, ठिक्कै देवाको ठ्याक्क निस्केर है।
राईमाइला राईमाइला गयो अरे सकियो अरे भन्छ पर्वतले मलाई।
चिसोले ऊ झरिहाल्दो रहेछ।
बेसरी झर्छ
घर त अच्छा देखिँदैछ नि त हौ, अक्खा
यतापट्टि भएर चाहिँ दामी देखिँदो रहेछ नि।
अक्खा।
उता त उठ्छ नि त नि।
पहिले उ गीत गाइदिनु त मिश्री न
नाच्यो म आउँदैन, अचेल बिमारी भएर बिर्सिहालेको छु, नभए गीत गाउँथ्यौ।
नाच्दिउँ न अनि के भन्ने गीतहरू हुन्छ छिटो न।
लु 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 रेडी छ है, रेडी छ है। हो झन्डै पानी राखेँ।
मेरै पानी नि
साँच्ची देमाको माइती त कहाँ पर्यो देमा?
पाङखाङ देमा त कोयुराई हो नि,
पाङसाङ। हो, कोही हो।
कोयुराई नि देमा तपाईँ?
मेरो देमा कतिजना त उतातिरको हुन्छ नि त पाङसाङहरूको। तपाईँहरूको केही आफन्त पढ्नु हुन सक्छ मेरो देमा।
कोयुराई है हाम्रो देमा। कोयुराई कोही हुनुहुन्छ भने यसो उहाँ हाम्रो देमा चाहिँ कोमुराई कोयुराई हो,
कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला।
कोही हो।
पाङखाङ हो उहाँको माइती।
देमा नाच्दिउँ न हौ, नाचौँ न हौ।
ल हौ, यहाँ हात त हुँदैन,
अनि कस्तो बल्ल बल्ल छोडिआएको छ अहिले 4 वर्षमा न।
हात हात दुखेर फलो परिरहेको छु नाचेर।
नाच्दिउँ, गीत गाइदिउँ, नाच्दिउँ
यहाँ देवा म चाहिँ रक्षाको असिस्टेन्ट।
ल न देमा।
बहिनीहरूको यति गरिदिनु पर्यो नि होइन, पछि यसो आउनु थालेपछि हेर्छन्।
के खान्छ पदम? मेरो देमा खानु तपाईँ,
माथिको बोजूले उहाँले दिएको काकीले।
अँ
खानु दाजु पदम।
माथि हाम्रो सिपेनी देमा रे।
लु एक नाच्नु न अब भने म अब कहिले आउँछ आउँछ
म नाच्नु आउँदैन,
अनि रक्षा रक्षा
भयो पुग्यो धेरै देमा खानु तपाईँ
रक्षा रक्षा ओ रक्षा,
खाउनु नि
हुन्छ
सिपेनी काकीलाई भेट्नु नजाने, तिम्रो त काकी होला नि त देमा।
काकी।
देमा।
देमा हो।
ऊ उताबाट रानामाको अनि उहरू बहिनीहरू
मम्मीको सानो, मम्मीको सानो,
ए ऊ त हाम्रो वंश देमा पो, ए हाम्रो त फेरि वंश पो होला।
अरे रानामाको भान्जी अरे हौ, रानामा
गाउँ सबै भेटौँ भन्नु गाउँमै नहोला जस्तो।
भालुमे
अनि हिँड न त बिहानतिर, म क्यामेरा तेर्साहाल्छु, तिमी बोलिहाल्छौ। होइन रक्षा, साँच्चै एउटा
देमा अचम्मै हुनुहुन्छ होला है।
एक दिन यो गाउँभरिको सबै माथि थियो हाम्रो गाउँको चाहिँ पुरै सक्नुपर्छ
नखाएको बेला चाहिँ आइपुग्नु सक्दैन।
चार्दै चार्दै गरे।
भिडियो ल बनाएर।
हुन्छ।
नखाएको बेला चाहिँ आउँदैन, हिँड्दैन।
छोटो छोटो क्या, क्लिप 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 क्या। अब यहाँ देमासँग भेट भइहाल्यो।
हिजो बिहान चाहिँ भ्याइरहेको
देमाले मुख मिठाउनुको लागि बदाम दिनुभयो।
धेरै धेरै धन्यवाद देमालाई।
कति मिठो
देमाले एकदम धन्यवाद देमा, धेरै सम्झेको थिएँ।
अनि देमा खाना बनाउनु भयो?
खाइसकेँ।
कति छिटो हुन्छ नि हाम्रो देमा पर।
अनि एकजना छु, अब एकछिनमा फुर्ती
देमालाई राई कुरा केही सोध्नु छ?
आउँछ राई कुरा गर्नु होइन, मतलब मलाई चाहिँ आउँदैन के राई कुरा गर्नु।
आउँछ? म त देमासँग बोल्छु राई कुरामा। मलाई त देमालाई सोध्छु म त।
आउँदैन,
तिमीहरूको खबर के छ भन्नु त राई भाषाबाट देमा
खै आउँदैन हौ।
भन्नु न हौ।
म त देमालाई
आउने भए त म भनिहाल्थेँ नि।
कहिले आयो छोरी भन्नु न त।
डेमखा बान ए बाना हे छा खा हो नानी छोरी
म त अस्तिको दिन नि देमा
छोरी
सन्चै हुनुहुन्छ।
उनका छिचिद्दा टुकमा तर औसा बिगाङा
के भएर चाहिँ दुख्यो त नि?
अचानक ओड्डलिसा झाँगडाका
बिस्तारै बिस्तारै गर्नुपर्छ नि त नि,
जरा पो भत्तर खाउँला भनेर ठोकेको नि।
बिस्तारै गर्नुपर्छ नि त। बुढेसकाल भयो झन् गाह्रो हुन्छ
अनि कति 5 दिन भइसक्यो नचलेको, कहीँ हिँड्दैन, कहीँ कहीँ।
दुखेर। तोरीको तेलले यस्तो यस्तो आगोमा सिकाउँदै
अघि ऊ के जति त्यसले चाहिँ माथि घसिदिएर अलिक चल्न सके
गर्नुपर्छ। त्यसले ठिक हुन्छ, त्यसले गर्यो भने।
त्यो के जति अरे। अनि फुपूले अघि बोलाएर एक गिलास हानेर आए,
ए भित्र कट हाल्नुभयो जाडोमा।
अलिकति
लु देमा राम्रो भित्रीको
मजाले एक गिलास तानेर आए।
एक गिलास तन्काएर आउनु भयो।
दन्काए पनि दन्काए पनि अनि पशु घाँस लाउनु पनि सके
लु ठिक छ।
सबै कुरा सक्नुभयो।
सके।
सुँगुर पाल्नु भएको छ र यस्तो दिइसक्नु भयो नि त चारो।
यत्रो पाखा छ दिइसकेको अघि नै। अब बास फुट्नु अब उति लाग्छ गुण लाग्ने
अब देमा गुणतिर लाग्नु भएको होला।
अनि देमा छोरीसँग भेटेर कस्तो लाग्यो त हौ?
बेलैमा है। अब
कति वर्षपछि भेट्नु भयो?
4-5 वर्ष भयो जस्तो लाग्छ,
यतिको त हुनुपर्छ चाहिँ मेरो देमा हो नि त हौ।
धेरै लागे जस्तो लाग्यो
अन्त धेरै वर्ष हुन्छ नि, धेरै वर्षपछि आयो नि।
समय।
अनि
अस्ति साइदी भेटेर
सधैँ आएको थियो।
खोइ गएको त थाहा पाइनँ, डुलिन पनि घुमिन पनि कतै।
झर्नु देमा तल
भोलि पछि झरौँ, भोलि झर्छु,
भोलिपल्ट झर्नु न, छोरी गइहाल्छ अनि भोलिपल्ट झर्छु भनेर हुँदैन नि त।
भोलि झर्छु। अलिक अब त हिँड्नु सक्छु होला। ज्वरो आएर झन्नै करेलाको जराले मलाई झन्नै तानेर सुतायो।
झर्नु
करेलाको जराले जरै आएन बनायो।
अनि जरै त्यहीँ बस भनौँ।
ल देमा राम्रोसँग बस्नु चाहन्छु है।
ल ल ल ल, अब तातो पानी खाने भए फ्याँकिदिनु है उँधो।
यो कहाँ छ नि? ए उता डढाइदिन्छु, पर्दैन त, डढाइदिन्छु है।
देमाले खाना कति छिटो पकाएर खाइसक्नु भएछ।
अघि 2 बजी नै
अब आरामले सुत्नुहोस्,
अनि मासु खाएँ, मासु सुसुकी खाइवरी अहिले दाँतैभरि अल्झिएर
भोलितिर झर्नु है। डुल्दै डुल्दै ल देमा। तर दाँत भन्दै
सबै बाङ्गाला छैन।
तर छ रहेछ उता अगाडि बिस्तारै आयो।
यहाँ चाहिँ छ, बाहिर त
कति वर्ष पनि भयो भन्नुहोस् ल।
11 सालले त पुगिसक्यो, तर 14को छ है मेरो नाम।
निकै पुग्नु भएको छ नि हो। 11 साले हो भने तपाईँ 70 पुग्नु भएको छ नि त नि है।
देवाले भर्खरको बनाएको।
गयो देमा है।
ल ल ल ल बाई,
बाई बाई, भोलि भेटौँ ल।
भोलि म झर्छु।
तिम्रो हाँसिङ चिने मलाई माङकुले टुल्ने है।
माङ्कोले नाम लोनको बेला
ओके
बिहानीलाई अब चुङ्गालु।
अपि झन्डै
ल
ल हामी दाजु बहिनी झरीमै देमा बस्नुहोस् ल राम्रोसँग।
ल ल ल, आराम गर्ने अब सबै कुरो त म मिलाइ।
हवस् हुन्छ देमा, ल त मिलाइसक्नु भएको होला।
यता हाम्रो दाजुलाई पनि देखाइदिनु पर्यो। मेरो दाजुलाई चट्ट लाएर मेरो दाजुको भिडियोलाई पनि, मेरो दाजुको च्यानललाई पनि माया गरिदिनुहोस् होला है साथीहरू, सबैजना सब्सक्राइब गरिदिनुहोस् होला।
होइन मलाई त देखाएको छ नि, यस्तो देख्नु भेटेन आएको आएकै। त्यहाँ लिङ्क राखिदिएको ल।
ल यस बिचरा दाजुले मलाई कति धेरै खोइ मेरो काका एकछिन नै अँधेरो भएछ हौ, मेरो क्यामेराले टिप्छ टिप्दैन, ढोका लाउनु
काकालाई नभेट्ने। ए ढोका
काका कहाँनिर अलि मार्छ मलाई फेरि, तस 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 अल्छिनीलाई भनेर, त्यो अल्छिनीलाई भन्दै कराउँछ नि फेरि।
काम भइदियो।
लु गाउँ चार्नु एक दिन चाहिँ साथीहरू म सबै तपाईँहरूलाई मेरो गाउँ देखाउँछु।
अच्छा यताबाट हिँड न, जता जता कन्टेन्ट मात्रै देख्छु त म त।
हजुर
कन्टेन्ट अब यतिखेर
ल यो अब हाम्रो बारी बारी कुद्दैछौँ है।
राति उठेर नि यहाँ काम गरेको। हेर्नुहोस् त दर्शकबिन, हेर्नुहोस् त त्यहाँ।
मेरो ठुलो केटा चाहिँ पुरा यहाँनिर घाँस काट्दै रहेछ हौ।
हामी चाहिँ यो यताबाट यस्तो देख्छ।
कन्टेन्टै कन्टेन्ट जताततै।
ल लु
आगो हाम्रो गाउँघरमा त यस्तै पो छ हौ। कहाँबाट आउनुभयो तपाईँ?
लाग्यो है। हामी त ऊ डुलेर आयौँ उता देमालाई भेटेर अनि कुरा पो गऱ्यौँ अनि आयौँ हौ।
अनि हौ अनि यसरी त गर्नु भएन नि हौ, घर त अँधेरै छोडेर आएछ त हौ।
ए ल के म त बिर्सी गएँ नि हौ, अनि बत्ती ल्याउनु।
त्यहाँ बत्ती त बाल्नु पर्यो नि। बाउको घर चाहिँ अँधेरो, आमाको घर चाहिँ झिलिमिली भएर त भएन नि हौ।
लु हामी चाहिँ लाग्यौँ कि तिमीले बत्ती बालेर आऊ है।
लौ लौ,
ल हो
तिम्रो दिन भएर छोडेर होइन।
अब सबै हेरी ल्याउँदा त घरमा बुहारी पो ले भन्छ हौ।
लु ल्याउनु पर्यो नि, झन् ल्यायो भने ढुक्कै हुन्छ नि।
राम भाइ बल गरौँ बल गरौँ बल गरौँ।
लु लाग्यौँ है त हामी, भरे खाना खाने बेला भेटौँ। अँधेरो भयो, घोप्टाउँ जस्तो छ दाजु, घोप्टाउँ है।
मेसिन बन्द गर्नु।
लु घोप्टाउँ, मिसिन बन्द गरौँ।